कति कति इन्चीमा रोप्नु पर्ने होइन अनि नेपालमा जस्तो हो कोरियामा
यहाँ 5 किलो
कति कति इन्चीमा छ? ल 10-10 इन्चीमा जाउँ, उहाँबाट देखाउँदेऊ। 10 20 30 भनिदेऊ।
इन्ची भनेको त्यहाँ छैन त।
ए यसरी भन्नुभएको? सेमिना अलिकति मल ल्याउँछ कि
3, अब 4 यहाँ, 5 यहाँ, 6 7 8
सेमिना?
बोक्छु अलिकति सकिहाल्यो।
भनेर त्यति हाल न यहाँ।
आलु मल अलिकति बोक्नु छ।
कुन हो?
उहाँ रोपेको देखाउँछु। कोरियामा यसो रोप्छ कि नेपालमा अर्कै तरिकाले रोप्छ।
लु अर्कोचोटिदेखि चाहिँ इन्ची टेप लिएरै बस्नु पर्ने मेरो त।
एक एक फुटमा
अर्कोचोटि त चाइनामा रोप्नु जाने होइन?
यही त हो नि चाहिने।
होला हो।
यो कोरिया हो।
कस्तो निस्किन्छ नि यहाँ।
त्यो उम्रेको माथि घन्टाउनु
नजिकबाट खिचिदिन्छ अनि यत्रो आमा निक्लिन्छ। यस्तो हुन्छ बिन्ता।
बिन्दा ढ्याङ
त्यस्तै बनाइदिनु
त्यो पनि रहेछ ढ्याङ ढ्याङ भएको।
ल।
हो। त्यो त त्यो मान्छे त कस्तो
यसो भनेको बिन्दा 2 इन्च 2 इन्च 2 इन्च भएको ढ्याङ।
ज्यादा सुरु हो।
अर्को सुरु पारौँ भनेको मैले बिस्तारै
अर्को त सकेपछि अहिले फेरि तपाईँको त भेटेरिका खुवाइदिने मैले सिधैपछि एक बोतल ल लुनामा पनि लगाइदिन्छु।
एक बोतल ल सिधै लुडोमा चाहिँ लगाइदिन्छु होइन, बराबर खाने मारेको मारेको कसले सक्नु आफ्नो काम।
बराबर त के गर्नु, जितेको चाहिँ दिन्छु पछि बिचरा।
म पनि जितेको यो उता राख तरिका हुन्छ अहिले।
अनि चिया त दिएको छ त, कसलाई राखिदिनु भयो? ए म त के भयो, अघि पुगेन भयो। यही त
बुझा तोरी सरेको साथी
ल कतिखेर चाहिँ दिन्छ?
छर्नु पर्छ हमाइजो तोरी छर्नु भने ए म छरेको देखेँ।
सरेको नम्रिने अस्ति हामी खाने बेला
अब यतिखेर नि अब यहाँ सबै मिलाउनु पर्छ वरिपरि
त्यो त मलाई अलिक कम भएछ अलिक हाल्नु।
धेरै हाल्यो भने पनि के हुन्छ भन्छ त।
यहाँ उहाँ हाल्ने, उहाँलाई सोध्नु नि, उहाँले हाल्यो म खुवाइदिनु हाल्नु
हुन्छ खुवाइदिनु त।
हुन्छ। यहाँ बिस्तारै मल हाल्ने, खनेको नि आलु सालु अनि डाङ त होइन, यहाँ सबै मिलाउनु पर्ने। ल त ल ल
हामी चाहिँ अहिले कोरियामा छौँ। सब कोरियनहरू, यता साउथ कोरियन
ए पहिले म बोक्छु त्यति।
एकछिन न एकछिन यहाँ गर्नु दिनु न, यहाँ गर्दै हुन्छ।
ऊ यता उता मलाई नै गाली गर्छ मान्छेले त नि।
के
खोर्सानी हो, डल्ले खोर्सानी।
सबै कोरियनहरू
त्यो हुन्छ है।
यताहरूको।
म पनि कोरियन जस्तै छु नि।
यो साउथ कोरियन परेछ यो चाहिँ। यता दक्षिण कोरियाको, उत्तर कोरियाकोहरू यताहरू हो।
सबै देखाइ देखाइ देखाइ।
उता हुनुहुन्छ कोरियन हो।
यता चाइनिज कहाँबाट आएछ फेरि?
एक बोरा बटुलिराखेको त्यहाँ।
ए फिलिपिनी पनि पाउँदो रहेछ उता परबाट हो।
अन्त आउँदैछु त अनि के गर्नु, म त नआउनु।
कोरियामा सबै खालको भेला भइएछ।
अस्ति अहिले पो माइजू चाइनिज कहाँ गयो भन्दै थियो याङचुलाई।
तर फिलिपिनीको मान्छेहरू हामी जस्तो हुन्छ है।
हामी चाहिँ सबै एग्रिकल्चरमा छौँ।
कल्चर हौ, एग्रिकल्चर अरे।
लु यहाँ आलु लगाऊ
आलु कान्छा त पनि लिएर आइज 2-3 वटा आलु।
एकछिन दाइ, नाला बिग्रिँदैछ।
यो घर बनाएपछि फेरि कुदेर आउने राति आलु चोर्न,
अब होतै होतैबाट सिधा अब पुर्दै लानु,
त्यही त सिधा बनाऊ भन्दा खालि बाङ्गो बनाउँछ।
बाङ्गो बनाइहाल्यो।
फेरि आलु नआउनु होला नि।
अलिक खाल्टोमा यताको माटो पुर्नु दाइ, उहाँ उहाँ हो त्यहाँनिर अलिक पुर्नु त,
पछाडिको पनि हेर्नु न, पछाडिको
सिधा लिएर आऊँ न हामी।
माटो पुरै कम हुँदै जान्छ, ओह्रालो ओह्रालो हुन थालिहाल्छ।
यो एग्रिकल्चर गराइ भएन है अलिक।
एग्रिकल्चर होइन दिदी, के पो अरे?
सिधा सिधा
एग्रिकल्चर कल्चर हो, कल्चर।
एग्रिकल्चर सुसा हो त्यस्तो गरेको माथि लगाए
सिधा बनाएको नि।
ल आलु
हाम्रोतिर आउनु मान्छे यहाँ छ, हाम्रोतिर आउनु न।
भाउजूले सिधा पऱ्यो, भाउजूले पनि भाउजूलाई नि कस्तो गर्नु
बाबाले दिएको मिक्सी लाउँछु। पछि जानुपर्ने काम थियो के पैसा
कति पनि
अनि एटिएम
एक बारी ढाक्ने रहेछ हौ। हाम्रो यता आउने एन्ट्री चाहिँ खतरा हो नि,
हुन्छ।
खतरा लाग्यो कि मलाई चाहिँ।
त्यता
झन् संसारमा।
अब जाने भनेर मासु खाएको पनि चार दिन भइसकिसक्यो भन्दै
आम्मामा, ढलाइदेखि मासु मात्रै मासु मात्रै छ।
मासु खानुकै लागि बिदा भनेको जस्तै भएछ।
अनि
हुन्छ त।
पहिले चरणको बिदामा रुवा बासे, दोस्रो चरणकोमा के के गरेँ म थिइनँ, तेस्रो चरणमा त राम्रैसँगले बिदा
को रुयो? टिभी त रुनुहुन्छ।
उयो होला आमा भएर किन आँसु झार्दिनँ हो भन्छु म चाहिँ, मन दह्रो पार्नुपर्छ नि।
अब चुहिएको आँसु कसरी चाहिँ दह्रो पार्नु, चुही त हाल नि होइन, रिटर्न भित्र लानु नमिल्ने।
आँसु दर कस्तो ढुङ्गा जस्तो ढ्याक ढ्याक झार्नु पर्ने।
एकछिन आमा सेतो लगाएको
अस्ति नझरेको जस्तो होइन।
असिना जस्तो।
बनाएर सकिहाल्नु आइसक्यो अफर।
कति छ आलु रोप्ने त्यो बोराको?
अर्को छ नि, अर्को
उता पनि रोप्नु हुने हो?
अँ त्यहाँ हो, त्यहाँ किला गाडेको त्यहाँसम्म
सोमा खेमाले भने जस्तो अरूलाई सम्झाउने म अहिले रुँदै हिँड्नुपर्छ भनेको पारा म चाहिँ सम्झाउँदै सुनाउँदै भएर त्यही दिन त्यस्तो भन्नु पनि हुँदैन।
यता आइज न हौ त लिएर।
नाप्दै ए आलु एकछिन नलगा। टेप त्यहाँ देखाऊ है क्यामेराम्यान। पक्र बिन्ता,
दाताहरू पनि सबै हुन्छ उता।
किन नाप्ने यो चाहिँ?
कति कति इन्चीमा रोप्नु पर्ने होइन यहाँनिर नेपालमा जस्तो हो कोरियामा
इन्चहरू देखिन्छ।
यहाँ चाहिँ 5 किलो रहेछ।
कति कति इन्चीमा छ? ल 10-10 इन्चीमा जाउँ, उहाँबाट देखाउँदेऊ।
कस्तो इन्डियन हो क्या?
10 20 30 भनिदेऊ।
इन्ची भनेको त्यहाँ छैन त।
ए यसरी भन्नुभएको
फिट भन्नुभएको?
सेमिना अलिकति मल ल्याउँदैन
यो होइन मेरो।
3, अब 4 यहाँ, 5 यहाँ, 6 7 8
सेमिना।
बोक्छु अलिकति सकिहाल्यो।
भनेको नि उठिहाल नि यहाँ।
आलु मल अलिकति बोक्नु छ।
कुन हो?
उहाँ रोपेको देखाउँछ। कोरियामा यसो रोप्छ कि नेपालमा अर्कै तरिकाले रोप्छ।
लु अर्कोचोटिदेखि चाहिँ इन्ची टेप लिएरै बस्नु पर्ने मेरो त।
एक एक फुटमा
अर्कोचोटि त चाइनामा रोप्नु जाने होइन?
यही त हो नि त
हो ल हो।
यो कस्तो निस्किन्छ नि यहाँ?
कोरिया हो। त्यो त अम्रेको माथि घर
नजिकबाट खिचिदिन्छ अनि यत्रो अनुहार निक्लिन्छ। यस्तो हुन्छ बिन्ता।
बिन्दा ढ्याङ
त्यस्तै बनाइदिनु।
त्यो पनि होइन, यस्तो ढ्याङ ढ्याङ भएको
ल
ल
हो त्यो त त्यो मान्छे त कस्तो
यसो भनेको बिन्दा 2 इन्च 2 इन्च 2 इन्च भएको ढ्याङ ढ्याङ
खै त म यता
त्यो अँ गर्ने हाँस्नु त कस्तो राम्रो रहेछ है मान्छे।
हो।
भन्छ युनिक देखेको छौ नि,
बन्द गर्नु।
अब यहाँ पुरेको
कस्तो राम्रो रहेछ त्यो पहिलाको होला क्या त्यसको। गाउनको चाहिँ हाँसिहाल्छ। म सानो त्यो भिडियो सुरुमा हेर्दा म सानो हाँस्छु त्यो त्यो भिडियो कुहिरो है के
ए त्यो कुहिरेको अडिसन त्यो उयो प्रोग्राममा जाँदा होइन
जजहरूलाई नि पुरा हँसाइदिन्छु।
गरेर फेरि हाँस्छ
बिचरा गाउनु खोजेको होला। गीत गाउन आँटेछ अनि त्यसलाई हाँसेको नि हाँसो भाइरल भइहाल्यो।
त्यही भाइरल हेर्नु लेखेको छ त। उताबाट
त्यसलाई दुनियाँले चिनेन त नि।
म बोकिहाल्छु, पुग्दैन कि दुइटाको जस्तो होला, मैले ल्याइदिइहाल्छु। हो भाँच्यो चलायो।
कस्तो चाहिँ आउँदो रहेछ क्यामेरा राखेर, पुरै ब्ल्याक एन्ड व्हाइट जस्तो देखिन्छ।
अब म भिडियो बनाउँछु नि, म भिडियो बनाउँछु नि।
हालौँ खोइ त। अँ यहाँ मेरो नाक छेउमा ल्याएर खिच्नु न।
हाँसेर खिच्छ, खिच्ने झन् फेरि।
सब्सक्राइब गरेको अनसब्सक्राइब गरिदिन्छ अनि। खै त्यसो दिन त कस्तो हुन्छ क्यामेरा तपाईँको अनुहार? खै सेमिना ठिकै आउँदो रहेछ त, ठिकै आउँदो रहेछ।
आलु हाल्नु मल हालेर म यहाँ
साउनीले यहाँ बसेर सबैको काम हेर्दैछ नि, फेरि स्यालेरी राम्रो नपाउला।
त्यसलाई त
हाम्रो साउनी चाहिँ चाइनिज पढ्नु भएको छ, हामी चाहिँ कोरियामा छौँ।
ए
चक्कु कहाँ पो थियो? यो काट्नुपर्छ यसलाई माथि।
उता आरीमा थियो त।
यसरी काट्दा पनि हुन्छ दादा?
कहाँ थियो चक्कु?
चक्कु त उता छ होला। भोकले साझेर खामै के खाएर खानुभएको नि त।
ए बाबाले हुन्छ खानासाना एकैचोटि छुट्टी।
कहाँ छ भोकोटे खोइ?
ए हो त्यो।
सिद्धिसक्यो जस्तो लाग्दैछ।
छ त।